नमस्ते सबैजनालाई। आज चाहिँ म सानो कुरा भन्नु आएको मेरो युट्युब फ्यामिली, मेरो सब्सक्राइबरहरूलाई। फाइनली मेरो चाहिँ आज 1K subscribe चाहिँ पुरा भएको छ। सबैजनालाई धेरै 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 धन्यवाद जति पनि जोडिनु भयो। आउने दिन र आगामी दिनहरूमा यसै गरी एक अर्कालाई सपोर्ट गर्दै जाउँ, अगाडि बढौँ। आज चाहिँ मेरो 1K subscribe पुरा भएर मैले के भनौँ कसो भनौँ भनेर चाहिँ मैले सानो छोटो मिठो भिडियो बनाएको। अझै योभन्दा अगाडि गर्नुपर्ने कुरा धेरै छ। अब मोनिटाइजको लागि त अब धेरै अब वाच टाइम पुरा गर्नुपर्ने हरेक कुराहरू बाँकी छ। तर म चाहिँ यो 1K subscribe पुरा हुँदा मात्रै पनि मैले छोटो भिडियो बनाएको छु। किनभने अब लामो भिडियो बनाउनुको लागि अब हामी परदेशीहरूसँग पर्याप्त टाइम पनि हुँदैन। किनभने अब परदेशको ठाउँमा छु, ड्युटी जानै पर्ने हुन्छ। ड्युटीमा अब दिनभरि गलेको हुन्छ, काम गरेको हुन्छ। ड्युटीबाट छुट्टी भएर चाहिँ रुम फर्केपछि अब रुममा भनेको अब खानाहरू पकाउनै पऱ्यो, खानै पऱ्यो। त्यसले गर्दा पनि त्यहाँ टाइम त्यहीँ गयो, टाइम त्यहीँ बितिहाल्यो। त्यसपछि अब रुममा अलिकति बसेको टाइमहरूमा अब रुम भनेको के हुन्छ भने यहाँ परदेशमा सामूहिक रुम हुन्छ, एकल रुम हुँदैन, व्यक्तिगत पर्सनल रुम हुँदैन। त्यो सामूहिक रुम हुँदाखेरि अब आफूले खुलेर चाहिँ अलिकति त्यहाँ भिडियो बनाउने वातावरण नै हुँदैन, किनभने झ्याउझ्याउ र म्याउम्याउ यता र उता हुन्छ। त्यही भएर आफूमा भएको सानो सानो कन्टेन्टलाई चाहिँ अलिकति मजाले अलिकति बाहिर गएर अथवा कहीँ गएर अथवा कुनै सपोर्ट गर्ने साथी भएर चाहिँ रुममा अलिकति हल्ला नभएर चाहिँ कुनै पनि किसिमको अब कन्टेन्टहरूबाट चाहिँ भिडियो बनाएर चाहिँ भिडियो अपलोड गर्नु पायो भने हप्तामा एटलिस्ट दिनै दिन नभए पनि हप्तामा 3-4 वटा चाहिँ भिडियो अपलोड गर्नु पायो भने, 10 देखि 15 मिनटको भिडियो अपलोड गर्नु पायो भने पक्कै पनि वाच टाइम पनि पुरा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यो मेरो विश्वास हो। र यसै गरी आउने दिन र आगामी दिनमा चाहिँ मैले भिडियो चाहिँ बनाउने कोसिस गर्ने नै छु। तपाईँहरू सबैजना जति पनि मेरो भ्युवर्सहरू, मेरो सब्सक्राइबरहरू हुनुहुन्छ, प्लिज अझै माया गरिदिनु होला, माया जताइदिनु होला मेरो कोसिस। र अर्को कुरा भनेको यो मेरो अब भिडियो क्वालिटीको कुरा भन्नुपर्दाखेरि यो मेरो मोबाइल भनेको लगभग नेपाली 5,500को, 5,500 होला नेपाली, त्यतिमै किनेको भिडियो मोबाइल हो। त्यति राम्रो भिडियो क्वालिटी पनि छैन। अब पछि पछि हेर्दैछौँ के के हुन्छ। र मलाई लाग्छ भिडियो बनाउँदाखेरि चाहिँ, भिडियो बनाउनु पर्दाखेरि चाहिँ कुनै पनि कन्टेन्टहरू क्रिएट गर्दाखेरि चाहिँ मोबाइलको क्वालिटी भन्दाखेरि पनि, भिडियो क्वालिटी भन्दाखेरि पनि त्यहाँ कन्टेन्ट चाहिँ कस्तो छ, अब कुनै अब अहिलेको दर्शक भ्युवर्सहरूले कस्तो खालको कन्टेन्ट चाहिँ रुचाइराख्नु भएको छ। अब भिडियोले चाहिँ अलिकति मोबाइल क्वालिटीले चाहिँ अलिक काम गर्छ जस्तो लाग्दैन कि मलाई। मेन चाहिँ हुनुपर्ने चाहिँ त्यहाँनिर कन्टेन्ट क्या, कन्टेन्ट अब फनी वेमा होस् कि अलिकति इन्टरटेनमेन्ट होस् कि अलिकति कुनै खालको होस् कि अलिकति अलिक फरक किसिमको कन्टेन्टहरू चाहिँ, राम्रो कन्टेन्टहरू चाहिँ दर्शकहरूले मन पराउने खालको कन्टेन्टहरू हुन्छ नि। कन्टेन्ट पनि फेरि कुनै दर्शकले कस्तो खालको कन्टेन्ट मन पराउँछन्, कुनै दर्शकले कस्तो खालको कन्टेन्ट मन पराउँछन्, त्यो बुझेर चाहिँ आफूले कन्टेन्ट चाहिँ दिन सक्यो भने, भिडियो चाहिँ बनाउन सक्यो भने मोबाइलको क्वालिटी, भिडियो क्वालिटी भन्दा पनि कन्टेन्ट वाइज चाहिँ अलिकति भिडियो राम्रो हुन्छ जस्तो लाग्छ, भिडियो मान्छेले हेर्छन् जस्तो लाग्छ। त्यही भएर आउने दिन र आगामी दिनमा चाहिँ मैले त्यस्तो खालको भिडियो बनाउने चाहिँ कोसिस गर्नेछु। प्लिज सपोर्ट गरिदिनु होला, एकअर्कालाई सपोर्ट गरौँ। र आउने दिन आगामी दिनमा चाहिँ मैले एकदम अब चाहिँ अलिकति फोकस गर्नेछु। यो मेरो लगभग 5 महिनाको अवधिमा, अब भिडियो हाल्नै पाइँदैन थियो, 5 महिनाको अवधिमा ठक्कसँगले 1K subscribe पुरा भएको छ। फेरि फेरि पनि भन्न चाहन्छु, धेरै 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 धन्यवाद जो जसले सब्सक्राइब गरिदिनु भयो, धेरै धेरै।